बिमस्टेक चौथो शिखर सम्मेलन मार्फत नेपालले सदस्य राष्ट्रहरूबीच स्वतन्त्र व्यापारको मुद्दा उठाउने योजना बनाएको थियो। सदस्य 7 राष्ट्रबीच स्वतन्त्र व्यापार सम्झौता गरी विश्वमै नयाँ व्यापार प्रणालीको सुरुवात गर्ने पक्षमा नेपाल सरकार छ। सम्मेलनमा नेपाल सरकारले सदस्य राष्ट्रसँगको उद्योग व्यापारमा सहभागी हुनको लागि आवश्यक पानी जहाज तथा जलमार्गको आवागमनमा स्ट्यान्डर्ड अपरेटिङ प्रणालीमा सहयोग र शून्य भन्सार दरका मुद्दा उठाए पनि आवश्यक तयारी नपुगेको भन्दै विषयलाई स्थगन गरिएको हो।
फ्री ट्रेड एग्रिमेन्ट यो 7वटा 8वटा देशको बिचमा चाहिँ एउटा नयाँ ट्रेड एरेन्जमेन्ट गर्नका लागि, एग्रिमेन्ट गर्नका लागि गरिएको जुन प्रस्तावित एग्रिमेन्ट छ, त्यो विषयलाई हामीले डिल गरिरहेको एउटा। र दोस्रो भनेको चाहिँ यो कोस्टल सिपिङ सम्बन्धी एउटा एग्रिमेन्ट छ, जहाँ चाहिँ यो जहाजहरूको पोर्टहरूको उपयोग अथवा आवागमन होइन, त्योसँग सम्बन्धित विषयलाई डिल गर्ने विषय छ।
बिमस्टेक राष्ट्रबीचको स्वतन्त्र व्यापारको विषयलाई टुङ्ग्याउनका लागि नेपाल लगायतका देशहरूले सहमति पठाइसके पनि केही देशहरूले सहमति पठाउन भने बाँकी छ। यता नेपाल उद्योग वाणिज्य महासंघले पनि बिमस्टेकबाट नेपालले फाइदा लिनुपर्ने जनाएको छ। नेपालको व्यापार घाटा चुलिँदै गएकोले बिमस्टेक राष्ट्रहरूसँगको कनेक्टिभिटीलाई जोड दिएको प्रति खुसी व्यक्त गर्दै महासंघकी अध्यक्ष भवानी राणाले अन्तर्राष्ट्रिय बजारमा आफ्ना उद्योगको उत्पादनलाई प्रतिस्पर्धी बनाउन ब्रान्डिङ गर्नुपर्नेमा जोड दिनुभयो।
फ्री ट्रेडको कुरा आइरहेछ, विदिन बिमस्टेक कन्ट्रिज भित्र पनि चाहिँ अब जिरो ट्यारिफको कुराहरू होइन, त्यो कुराहरूमा पनि एकदमै छलफल हुन आवश्यकता छ कि अहिले कसरी एक देशले अर्को देशसँग फाइदा लियोस् भनौँ न, आफ्नो इकोनोमीलाई बुस्टअप गर्नको लागि त्यहाँ भएका हरेक उत्पादनहरूलाई चाहिँ कसरी एउटा चाहिँ ट्रेड मार्फत चाहिँ हामीले not only BIMSTEC कन्ट्रिजमा, बाहिर पनि ग्लोबल मार्केटमा युरोप जस्तो, अमेरिका जस्तो ठाउँहरूमा पनि हामीले एक्सपोर्ट गरौँ, ब्रान्डिङको रूपमा हामी जाऊँ बिमस्टेक भन्ने कुरामा चाहिँ छलफल हुनुपर्छ।
बिमस्टेक राष्ट्रबीच स्वतन्त्र व्यापारका मुद्दा र सदस्य मुलुकबीचको उद्योग र व्यापारका विषयमा छलफल केन्द्रित हुन आवश्यक छ। अटुट रूपमा बगिरहेका समुद्रलाई उपयोग गरी बंगालको खाडीका वरपर रहेका राष्ट्रहरूमा पारवहन सुविधा दिन सके सबै मुलुकहरूको समृद्धि धेरै टाढा छैन। शून्य भन्सार दरमा सदस्य राष्ट्रबीच व्यापारको आदान प्रदान भएमा एक देशको उत्पादन अर्को देशमा पुग्ने थियो। न्यूज 24 का लागि क्यामेरामा कान्छो डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।